Hey beautiful people, what's up and welcome back to my channel. So स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। सो गाइस, हाम्रो ऱ्यान्डम स्टफ ब्रोले चाहिँ सोध्नु भएको छ कि यदि तपाईँको भिजा सकिसकेको छ भने, तर टिआरसी कार्ड अप्लाई गर्नु भएको छ तर तपाईँको भिजा चाहिँ सकिसकेको छ भने बस्न पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको छ। सो गाइस, यो भिडियोमा चाहिँ हामी यसै विषयमा कुरा गरौँ है त। सो गाइस, यदि तपाईँको भिजा सकिसक्यो तर तपाईँले टिआरसी कार्ड चाहिँ अप्लाई गर्नु भएको छ भने पक्कै पनि तपाईँले बस्न पाउनुहुनेछ। तर कहिलेसम्म भन्दाखेरि जबसम्म तपाईँको टिआरसी कार्डको डिसिजन आउँदैन तबसम्म चाहिँ तपाईँ मजाले पोल्यान्डमा बस्नु सक्नुहुनेछ। टिआरसी कार्ड अप्लाई गर्दाखेरि तपाईँलाई एउटा पेपर दिइन्छ। सो त्यो पेपरको आधारमा चाहिँ तपाईँ लिगल तरिकाले मजाले बसेर काम गर्न पक्कै पनि पाइन्छ। तर यदि डिसिजन आइसकेपछि तपाईँको डिसिजन नेगेटिभ हो कि पोजिटिभ हो त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। डिसिजन आउँदाखेरि यदि पोजिटिभ डिसिजन आयो भने पक्कै पनि तपाईँले टिआरसी कार्ड पाउने भयो र तपाईँ त्यो टिआरसी कार्डमा कति वर्ष कति महिना भ्यालिड छ त्यतिसम्म मजाले बस्न पाउने भयो। तर यदि तपाईँको टिआरसी कार्डको डिसिजन चाहिँ नेगेटिभ आयो, तपाईँको रिजेक्ट भयो भने चाहिँ तपाईँले के गर्नुपर्छ भने त्यहाँ सर्टेन नोटिस दिएको हुन्छ तपाईँहरूलाई। सो नोटिसको आधारमा तपाईँले चाहिँ रिअपिल गर्न सक्नुहुनेछ। यति दिनभित्रमा चाहिँ रिअपिल गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले यति दिनभित्रमा पोल्यान्ड छोडेर जानुपर्छ भनेर तपाईँले नोटिस आएको हुन्छ। सो गाइस, तपाईँले पोल्यान्डबाट टिआरसी कार्ड अप्लाई गर्दै हुनुहुन्छ भने यो कुराहरूलाई विचार गर्नुहोला। कुन कम्पनीबाट गर्दै हुनुहुन्छ, कस्तो कम्पनीबाट तपाईँले टिआरसी कार्ड अप्लाई गर्दै हुनुहुन्छ, राम्रो कम्पनीबाट छ भने पक्कै पनि टिआरसी कार्ड दिन्छ। तर यदि तपाईँहरूले कम्पनी चेन्ज गरिरहनु भएको छ, जेन्युन तरिकाले काम गरिरहनु भएको छैन, तपाईँले ट्याक्स दिइरहनु भएको छैन भने चाहिँ पक्कै पनि तपाईँको कार्ड नेगेटिभ डिसिजन आउन सक्छ। सो त्यही भएर नि विचार गर्नुहोला। र गाइस, अन्तिममा म तपाईँहरूलाई एउटा मिठो सजेसन दिन चाहन्छु। यदि तपाईँहरूको टिआरसी कार्ड अप्लाई गर्दाखेरि अन्तिममा चाहिँ तपाईँको डिसिजन नेगेटिभ आयो भने के गर्ने त? पोल्यान्डको लले तपाईँलाई पोल्यान्ड छोडेर जा भन्छ पक्कै पनि होइन। सो गाइस, तपाईँ पोल्यान्ड छोडेर पोर्चुगल आउन सक्नुहुनेछ। पोल्यान्ड एउटा सेन्जन कन्ट्री हो र पोर्चुगल पनि एउटा सेन्जन कन्ट्री हो। सो सेन्जन कन्ट्रीबाट सेन्जन कन्ट्री ट्राभल गर्न कुनै पनि गाह्रो हुँदैन। सो तपाईँ भिजा नभए तापनि, तपाईँको टिआरसी कार्ड नभए तापनि, केही छैन भने पनि तपाईँ मजाले ट्राभल गर्न सक्नुहुनेछ। तर तपाईँ कुनै पनि चेक पोइन्टमा चाहिँ बस्नुपर्ने हुन्छ। तपाईँ मजाले प्लेन चढेर without visa, without TRC card पनि तपाईँ पोल्यान्डबाट पोर्चुगल आउन सक्नुहुनेछ। हेर्दाखेरि तपाईँ टुरिस्ट जस्तो देखिनु पऱ्यो। एयरपोर्टमा तपाईँ कहीँ पनि नअल्मलिकन सिधै मजाले प्लेन चढेर आउन सक्नुहुनेछ। बोर्डर गार्डको झमेलामा नपरिकन अनलाइनबाट टिकट काटेर अनलाइनबाट नै तपाईँ बोर्डिङ पास गरेर चाहिँ तपाईँ मजाले आउन सक्नुहुनेछ पोर्चुगल है। र गाइस, यदि तपाईँहरू अथवा तपाईँले चिनेका दाजुभाइहरू पनि यस्तै कन्डिसनमा हुनुहुन्छ, तपाईँको टिआरसी कार्ड सकिसक्यो, तपाईँको टिआरसी कार्डको डिसिजन नेगेटिभ आयो, तपाईँको भिजा सकिसक्यो, के गर्ने भनेर अल्मलिरहनु भएको छ भने प्लिज मलाई इन्स्टाग्राममा सम्पर्क गर्नुहोला। पक्कै पनि म तपाईँहरूलाई पोल्यान्डबाट पोर्चुगल आउनुको लागि हेल्प गर्नेछु है त। पोल्यान्डमा त्यसरी इलिगल धेरै नबस्नु, बरु पोर्चुगल आउनुभयो भने तपाईँ सजिलैसँग टिआरसी कार्ड बनाउन सक्नुहुनेछ। सो त्यसैले पनि यदि तपाईँ पोर्चुगल आउन चाहनुहुन्छ भने म तपाईँहरूलाई पक्कै पनि हेल्प गर्नेछु। र गाइस, तपाईँहरूले मलाई इन्स्टाग्राममा मेसेज गर्दाखेरि चाहिँ हाई हेलो नमस्ते केही लेख्नु पर्दैन, तपाईँको प्रब्लम के छ सिधै ड्याङ ड्याङ लेखेर पठाउनु होला। तपाईँको सर्टेन प्रब्लम के के छ त्यो सल्भ गर्ने कोसिस गर्नेछु। सिधै प्रब्लमहरू मात्रै लेखेर ड्याङ ड्याङ लेखेर पठाउनु होला, म त्यसको जवाब सकेसम्म चाँडो दिने कोसिस गर्छु। र गाइस, हाम्रो फेसबुक ग्रुपमा पनि जोइन हुन नबिर्सनु होला र यस्ता कुनै प्रब्लममा फसिरहनु भएका साथीहरू छन् भने यो भिडियो उहाँसम्म सेयर गरिदिनु होला। र यही भन्दै आजलाई टाटा बाई, जय नेपाल, फेरि भेटौँला।